उच्च शिक्षाका लागि भन्दै त्रिभुवन विश्वविद्यालय विक्रमसम्म 2016 सालमा स्थापना भएको हो। मुलुककै सबैभन्दा पुरानो विश्वविद्यालय त्रिवी एक्लैले उच्च शिक्षाको ठूलो हिस्सा ओगटेको छ। उच्च शिक्षाको त्यति ठूलो हिस्सा ओगटेको मुलुकको अग्रणी विश्वविद्यालय मूलत नीतिगत समस्या र अभावबाट ग्रस्त छ।
राजनीतिक किचोले थलिएको विश्वविद्यालयले कस्तो जनशक्ति उत्पादन गर्ला मुलुक हाँक्नको लागि, यो आम प्रश्न। आफै राजनैतिक विवादको चक्रव्यूहमा वर्षौंदेखि जड्किएको छ विश्वविद्यालय। 6 दशक पहिले किर्तिपुरमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय यति बेला प्राज्ञिक व्यक्तित्व उत्पादन गर्ने शैक्षिक संस्था भन्दा दलका कार्यकर्ता उत्पादन गर्ने कारखाना बनेको छ। राजनीतिका नाममा विश्वविद्यालय प्रवेश गरेको कसिङ्गरले प्राज्ञिक क्षेत्र डम्पिङ साइट जस्तै भएको छ। हुल हुज्जतले विश्वविद्यालयको संस्थागत क्षमता मक्काइदिएको छ भने राजनैतिक क्रीडा स्थल बन्नाले उत्पादित जनशक्ति देशले मागेको हुन सक्ने अवस्थै छैन। यति मात्रै होइन, वर्तमान विश्वविद्यालय नेतृत्व नै शैक्षिक योग्यताको विवादमा तानिएको छ। तर पटक पटक विवादको घेरामा तानिने पदाधिकारी होउन् या कर्मचारी कुनै पनि दलको इसाराविहीन डग्दैनन्। आफै अयोग्य भएकाहरूले नै विश्वविद्यालय हाँकिरहँदा समग्र विश्वविद्यालयको ल्याकत पक्कै पनि अयोग्य नै हुन्छ। दलीय भागबण्डामा पुगेका असक्षम र अयोग्यहरूको अकर्मण्यताले विश्वविद्यालय जर्जर बनेको विषय दोहोर्याउनु त परेन। तर मुलुक निर्माण गर्ने योग्य व्यक्तित्व जन्माउने संस्था आफै कमजोर प्रशासकहरूको पन्जामा पर्नु मुलुकलाई असक्षमहरूको हातमा टुक्र्याउनु हो। प्रधानमन्त्री, कुलपति, शिक्षा मन्त्री, सहकुलपति र राजनैतिक सिफारिसमा प्राज्ञ व्यक्तिलाई त्रिवीको व्यवस्थापकीय हाई कमान्डमा पठाउने नीतिगत प्रावधान छ। यसको पढाइको स्तर र उत्पादित शैक्षिक जनशक्तिको गुणस्तरीयतामा समेत प्रश्न उठ्न थालेको छ। त्रिभुवन विश्वविद्यालयको नीति र मापदण्ड फितलो हुँदा जनशक्तिको कस्तो उत्पादन होला भन्ने चासो र चिन्ताको विषय बनेको छ। त्रिवीको लक्ष्य र उद्देश्यमा नै प्रश्न चिन्ह उठेको छ। एकातिर देश संघीयतामा गइसकेको अवस्थामा त्रिभुवन विश्वविद्यालयले आफ्ना शैक्षिक कार्यक्रमलाई संघीय संरचना अनुसार परिमार्जन गर्नुपर्ने देखिन्छ। तर यसमा त्रिवीको ध्यान अहिलेसम्म गएको छैन। अर्कोतर्फ विश्वविद्यालयहरूमा प्राज्ञिक अनुसन्धान र प्रकाशनका कार्यहरू ज्यादै न्यून छन्। सेडा, रिकास्ट, सेरिड, सिनास जस्ता अनुसन्धान केन्द्रहरू लामो समयसम्म प्रमुखविहीन हुँदा प्राज्ञिक अनुसन्धान कार्यकर्ताले गति लिन भने सकेको छैन। सिनासले मात्र भर्खरै नयाँ नेतृत्वका साथ अघि बढ्न प्रयत्न गर्दैछ। स्नातकोत्तर तहमा तयार पारिने अनुसन्धान पत्र थेसिसको गुणस्तरीयता चिन्ताजनक अवस्थामा पुगेको छ। बजारमा किन्न पाइनेदेखि लिएर आयातित रेडिमेड थेसिस पाइने जस्ता गैर प्राज्ञिक क्रियाकलापले त्रिवीको गरिमालाई थप चिन्ताजनक अवस्थामा धकेलेको छ।
विश्वविद्यालयले भने हामी एकदम क्वालिटीको एजुकेसन दिन्छौँ, तर हेर्नुहोस् तपाईँ क्वालिटी छैन यहाँ। पोलिटिकल यहाँ उसमा के अरे उसमा जानुहोस्, यो इङ्ग्लिसमा जानुहोस्, इङ्ग्लिसमा अवस्था त्यस्तै छ। साथीहरू भन्छन् कहिले अब मास्टर आउँदैनन्, कहिले प्रोफेसर आउँदैनन्, अब कोही तालचा कसैले आन्दोलन पनि गर्न सक्ने अवस्था छैन। फेरि हेर्नुहोस्, पहिला चाहिँ के भन्यो भन्दाखेरि विश्वविद्यालयमा धेरै आन्दोलन भयो, धेरै आन्दोलन भयो, ट्यु ध्वस्त भयो भन्यो। तर अब अहिले स्टुडेन्टलाई आन्दोलन गर्न सक्ने अवस्था छैन, तर ट्यु ध्वस्त हुँदैछ। आन्दोलन गर्नुहोस्, त्यहाँनिर इन्टरनल इक्जाम हुन्छ, इन्टरनल असाइनमेन्ट हुन्छन्, साथीहरू कोही अगाडि रिस्क लिन तयार छैनन्, इन्टरनल असाइनमेन्ट काटेला भन्ने छन्, तर क्वालिटीको एजुकेसन छैन यहाँ।
राजनैतिक परिवर्तन एवं सरकार परिवर्तनसँगै विश्वविद्यालयमा समेत त्यसको असर प्रत्यक्ष पर्ने गरेको छ। राजनैतिक आस्था र पहुँचका भरमा विश्वविद्यालयका महत्त्वपूर्ण पदहरूमा नियुक्त गर्ने प्रथाले त्रिवीको साख गिर्दो रहेको छ। कतिपय निर्णयहरू विश्वविद्यालयको विकासका लागि घातक सिद्ध देखिएका छन्। त्रिवी बौद्धिक रूपमा टाँट पल्टेकाहरूको भिड जम्मा गर्ने भर्ती केन्द्र हो भन्दा फरक नपर्ला, किनकि त्रिवीमा राम्रा भन्दा पनि हाम्रा मान्छेहरू प्रवेश पाउने हुँदा त्रिवीको प्रतिष्ठा गिर्दै गइरहेको छ। देशकै उच्च जनशक्ति उत्पादन गर्ने निकाय बेलागाम जस्तो भएको छ।
यस्तो अवस्थामा त्रिवीले कस्तो जनशक्ति उत्पादन गर्ला? त्रिवीले आफ्नो शैक्षिक स्तर बिर्सँदै जानमा दोष कस्तो हो? शैक्षिक स्तर त्यतिखेर सुध्रिन्छ जब उत्पादित जनशक्ति बेरोजगार रहँदैनन्। तर अहिले एउटा स्नातकोत्तर गरेको व्यक्ति बजारमा नबिक्ने अवस्था आएको छ, जसको कारण हाम्रो शैक्षिक स्तर नै हो। त्रिवीले धमाधम ग्रेजुएटहरू उत्पादन गर्दै गयो, तर ती ग्रेजुएटहरू धेरै बेरोजगार भएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ।
जस्तो कि एजुकेसन, आर्ट्स र म्यानेजमेन्टमा केही रूपमा त्यस्तो समस्या देखा परेको छ। सरहरूले, लेक्चरहरूले चाहिँ त्यहाँनिर नियमित रूपमा क्लास नलिने, अन्त अन्तै जाने र फोन गरेर म आज आउन भ्याउँदिनँ भनेर साथीहरूको धेरै गुनासो भएको छ। र नियमित रूपमा पनि जस्तो विश्वविद्यालयको एउटा क्यालेन्डर छ, त्यो क्यालेन्डर अनुसारको नियमित परीक्षाहरू, नियमित चाहिँ नतिजाहरू आइराखेको छैन। त्यो समस्या चाहिँ फेरि साइन्समा पनि छ। यहाँनिर साइन्सका कतिपय धेरै फ्याकल्टीहरूमा, विषयहरूमा चाहिँ नियमित रूपमा परीक्षा नहुने, नियमित रूपमा चाहिँ नतिजा नआउने, यसले गर्दाखेरि विद्यार्थीको युनिभर्सिटीमा जुन समय हुन्छ त्यो अलि लम्बिँदै जाने र यहाँबाट पास आउट हुँदासम्म धेरै समय यहीँ बित्ने।
त्रिवीका हरेक नीति र योजनाहरू त्यहाँ कार्यरत अध्यापक एवं कर्मचारी तन्त्रको कारण सफलतापूर्वक लागू हुन भने सकेको छैन। चरम राजनैतिक गुटबन्दी र दादागिरीका कारण यसको विश्वसनीयतामा प्रश्न उठ्न थालेको छ। परीक्षा प्रणाली दिनानुदिन खस्कँदो छ। चिट र गाइडका भरमा विश्वविद्यालय तहको शिक्षा प्राप्त गर्न विद्यार्थी तल्लीन छन्। परीक्षाको पर्यवेक्षण गर्न प्रत्येक परीक्षामा पर्यवेक्षक खटाएर पठाइन्छ, तर तिनीहरू समयसम्म परीक्षा केन्द्रमा नबस्ने प्रवृत्तिले परीक्षामा मनोमानी बढ्ने गरेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सचिता बुढाथोकी, काठमाडौँ।
मुलुक यदि समृद्ध बनाउने दलका नेताको सपना हो भने विश्वविद्यालयलाई प्राज्ञिक थलोको रूपमा विकसित गर्नुपर्छ। विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई देशभित्र मात्रै होइन, विश्व बजारमा बिक्न सक्ने बनाउनुपर्छ। त्यो जनशक्तिलाई पुनः राष्ट्र निर्माणमा लगाउन सक्ने हैसियतको बनाउनुपर्छ, जसका लागि मुलुककै ज्येष्ठ विश्वविद्यालयलाई राजनीतिकरणबाट मुक्त राख्न सक्नुपर्छ। त्रिवीलाई सुधार कसरी गर्न सकिन्छ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।